ल सेवा नमस्कार, जय मसीह सबैजनालाई। म विराज र एक्सेप्ट, अनि मेरो साथमा चाहिँ हुनुहुन्छ मेरो जीवनकै पहिलो अन्तर्वार्तामा मेरो आफ्नै कान्छा काका प्रेम कुमार राई भन्नुहुन्छ होइन।
हजुर,
ल तपाईँलाई स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद सर।
अब यो चाहिँ एउटा रमाइलो साथी सङ्गी साथै हाम्रो आफन्त इष्टमित्रहरूसँग एउटा जोड्ने यो अवसर पनि हो हाम्रो। लामो समयपछि कान्छा काकासँग भेट भएको छ, जसमाथि अब हाम्रो पारिवारिक ल हाम्रो ठुल दिदीलाई पनि स्वागत छ, उहाँ पनि आएर हेर्दै हुनुहुन्छ। अनि अहिले यहाँ ठुल दिदीकै घरमा छौँ हामी। अनि विशेष गरेर आज यहाँ यो भिडियोबाट चाहिँ तपाईँहरूमा के कुरा चाहिँ सेयर गर्न लागेको भने अब हाम्रो पुर्खालीहरू कहाँबाट हामी को कता कता छौँ होइन, म पनि त्यति जानकार छैन। त्यो भएको हिसाबले अब मैले जानकारी पाएअनुसार हाम्रो बोजू हजुरआमाहरू तिनजना मेरो, अनि जसमध्ये माइली भुँडीको माइली बोजूको पट्टिको चाहिँ हामी होइन काका, तपाईँ कान्छा छोरा, मेरो बुवा माइला छोरा जो हुनुहुन्न स्वर्गवास भइसक्नुभयो 2 वर्ष लगभग 3 वर्ष अगाडि।
हजुर
जेठा दिपा यानि कि जेठा बराबर पनि उहाँ पनि बितिसक्नुभयो, स्वर्गीयवास भइसक्नुभयो। अब माइली बोजूपट्टिको 3 भाइ मध्ये जेठा महिला बितिसक्नुभयो, माइला मेरो बुवा, कान्छा काका मात्रै हुनुहुन्छ। अरू जेठी बोजूपट्टिको हरू चाहिँ अब कतिजना हुनुहुन्छ काका? ल त्यही भनौँ न, अब दाजुभाइहरू कतिजना हुनुहुन्छ? जस्तो तपाईँको दाजुभाइ, मेरो काका बराबर अब लगभग
हजुर, जेठ्यामपट्टि तिन बहिनी दुई भाइ हुनुहुन्छ।
3 बहिनी 2 भाइ हुनुहुन्छ, जसमध्ये एकजना हाम्रो एकराज दिपा होइन, एकजना गोर्जाबहादुर दिपा।
हजुर, गोर्जा
उहाँहरू ल जानकारीमा छ मलाई पनि, तर फुपूहरू कता हुनुहुन्छ त्यो चाहिँ थाहा छैन मलाई फेरि। जेठी बोजूपट्टिको
जेठी बोजूपट्टिको एकजना तराबाट हुनुहुन्छ, तराबाट हुन्छ।
धरामै हुनुहुन्छ है।
अनि ठुली उता काठमाडौँ बस्नु भएको थियो, उहाँ पनि उहाँ
भनेपछि
अनि मैले यता
मैले बोजूपट्टिको
लेप्चामा हुनुहुन्छ।
फुपूहरू त अब मैले थाहा पाएसम्म ठुली सार्केमा होइन, माइली बोजूपट्टिको तपाईँको खास ठुल दिदी गर्दाखेरि उहाँ मामातीमा हुनुहुन्थ्यो खोटाङमै, अहिले काठमाडौँमा हुनुहुन्छ भन्ने सुनेको थिएँ कि युके गइसक्नुभयो कि के, काठमाडौँ हुनुहुन्छ।
हजुर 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 काठमाडौँ हुनुहुन्छ।
त्यसै गरी अब माइली फुपू धरानमा हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो।
हजुर, उता युके जानुभएको थियो उता।
साइली बाक्सिला मुनि चोखुम भन्ने ठाउँमा हुनुहुन्थ्यो, उहाँ पनि बितिसक्नुभयो। साइली फुपू मेरो काकाको चाहिँ अब दिदी। अनि काइली फुपू चोखुमदेखि उता अम्बोटेमै हुनुहुन्छ अझै पनि, भेटघाट नभएको धेरै भयो फुपूसँग पनि।
हजुर, अम्बोटै हुनुहुन्छ।
अब हाम्रो दाईहरू दिदीहरू कोही हुनुहुन्छ भने फेसबुकमा युट्युबमा ल फुपूलाई पनि सम्झेको छौँ भनेर चाहिँ भन्न चाहन्छौँ होइन त काका?
हजुर,
अब दिदीलाई काकाले पनि सम्झिनु भएको छ, मैले फुपूलाई सम्झेको छु। अर्को कुरो कान्छी फुपू हुनुहुन्न होला हाम्रो, कि त हुनुहुन्न?
कान हजुर
कान्छी तपाईँको कान्छी बहिनी कि दिदी हुनुहुन्थ्यो, हुनुहुन्न होला? हुनुहुन्न।
दिदी नै हो जेठी
दिदी नै।
हामी पाँच बहिनी मुनि हामी तिन भाइ हुन्छौँ। त्यो गर्दाखेरि दिदीहरू
ए सरासर दिदीहरू, अच्छा अच्छा अच्छा, ओके।
पछाडि हामी तिन भाइ।
भनेपछि अब कान्छी बोजूपट्टिको चाहिँ को हुनुहुन्छ?
हजुर, कान्छी बोजूपट्टि भनेपछि दुई भाइ दुई बहिनी हुन्छ।
दुवै दुई बहिनी हुनुहुन्छ, जसमध्ये काका बराबर म चिन्छु कि चिन्दिनँ हौ, भेटेको छैन
अनि यता तपाईँ भेट्नुभएको छैन उहाँ, धेरै वर्षपछि युके जानुभएको होइन।
कि ऊ परशुराम देवहरू, परशुराम अर्को भक्तराज कान्छा चाहिँ भक्तराज
उता पर्सा पर्सा अनि भक्तराज राई कान्छा दाइ हो। उहाँ अहिले उता बाउनडाँडीदेखि माथि बहुवन भन्ने ठाउँमा बस्नुभएको।
बुवा नै
यता केराबारीतिर हो क्या,
बहुवन हजुर, के
भाउने।
भाउनेदेखि ए पर, ए
हजुर, बाउनदेखि वारिपट्टि बहुवन भन्दो रहेछ त्यो ठाउँ नाम चाहिँ, बराबर होइन, बहुवन हजुर, नाम के रहेछ।
ए बोराबन होला, बहुवन नै हो। ओके ओके, बहुवन भन्ने ठाउँ पनि छ नि त यता, ए बोराबन पनि, ए
त्यो खोलादेखि वारिपट्टि हुँदो रहेछ, पारी बाउनडाँडी त्यहाँ हुनुहुन्छ।
ल
अनि मामा माइली उहाँ हुनुहुन्छ।
ए हजुर।
कान्छी आमापट्टिको दिदी,
कतिजना हुनुहुन्छ कान्छी बोजूपट्टिको चाहिँ?
कान्छी बोजूको दुई भाइ, हजुर, दुई बहिनी।
हाम्रो 2 भाइ 2 बहिनी है, उहाँहरूसँग लगभग झन्डै भेटघाट छैन। यो यता तर ए के अरे दमकतिर कि कता पो एकजना शिवकुमारी फुपू हुनुहुन्छ नि, उहाँ चाहिँ कुन बोजूपट्टिको हो कि अर्कै?
छैन छैन। ए हो, त्यो कान्छी, हजुर, कान्छी आमापट्टिको कान्छी अहिले उता काराभित्र हुनुहुन्छ।
उहाँ चाहिँ कान्छी हो? ए अँ हो, हाम्रो बुवा हुँदाखेरि बोलिरहनुहुन्थ्यो, हामी पनि किन आउनु भएको थियो कि जस्तो लाग्छ, कन्ट्याक्ट चाहिँ छैन हाम्रो, जे होस्। ल त्यो रह्यो। अब हाम्रो अब कान्छा काका चाहिँ अहिले त धरानमा बस्नुहुन्छ होइन, उहाँ लामो समय इन्डियातिर पनि बसोबास गर्नुभयो गरेर अब चाहिँ नै हाम्रो पुर्खौलीको बारेमा कतिको थाहा छ काकालाई? जस्तो अब बाँसपानी चार घरे भनेर भन्थ्यो नि होइन हाम्रो बाजेहरू, चार भाइ बाजेहरू, जस्तो हाम्रो चेप्जु बाजेहरू होइन। अब यस्तो भन्दा मैले जानकारी पाएअनुसार चाहिँ अब हामी बाँसपानी चार घरेमध्ये हामी जेठो हाँगा होइन, जेठो हाँगाको।
जेठो
अब साइलो हाँगाकोहरू कहिलेकाहीँ म भेट्छु, जस्तो तरहारामा हुनुहुन्छ हाम्रो भक्तसिंह काकाहरू होइन। अनि यहाँ माथि जस्तो हाम्रो यो जेठा हाँगाको यता पनि हुनुहुन्छ, यहाँ हाम्रो माथि जङ्गबहादुर दाईहरू, अनि यहाँनिर सूर्यकुमार दिदीहरू आएर जेठा हाँगाको हुनुहुन्छ, कोही यहाँ लेटाङतिर हुनुहुन्छ। तर माइला साइला हाँगाको उहाँहरू साइला हाँगाको, हामी जेठोको। माइला र कान्छा हाँगाको चाहिँ त्यति साह्रो मलाई पनि जानकारी छैन कता कता हुनुहुन्छ।
अब कति धेरै अब
जे होस् अब खोटाङ हुँदै अब होइन काठमाडौँ, अब यहाँ धरान अनि यो मोरङको विभिन्न ठाउँहरूमा अब जे होस् धेरैतिर नै फैलिएर बस्नु भएको छ दाजुभाइहरू।
सबैतिर अहिले बस्छ भेट्यो।
विशेष गरेर काकालाई चाहिँ थाहा छ कि छैन त्यो हाम्रो बाँसपानी पुर्खौली थलो होइन, बाँसपानी नै भनेपछि हाम्रो छिप्रुङदेखि ढोका डाँडादेखि यता तल बिचभित्र होइन बाँसपानी त मेन गाउँ त बाँसपानी त्यसले नै भन्छ होइन।
मलाई ढोका डाँडा भन्छ त्यहाँ मेन चाहिँ त्यहाँ थियो कि लुगाभन्दा पहिला हाम्रो त्यहाँ झिम्पटे घर भन्छ होइन, त्यहाँ चाहिँ मेन चाहिँ अब छिप्पु हुँदै अब कहाँ कहाँ भयो, अब कहाँ कोही कता बस्यो कोही कता बस्यो, अब कुन कुन सन्तान
अँ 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 झिम्पुटे घर अँ हाम्रो त्यो चारजना बाजेहरू चाहिँ जे होस् अब एकजना हाम्रै अझ च्याप्चु बाजेको छोराहरू होला होइन, चारजना चार घरे भनेपछि त्यो उहाँहरू त्योभन्दा अगाडि बाँसपानीभन्दा अगाडि कुनै उहाँहरू कुनै ठाउँमा बस्नुहुन्थ्यो कि केही जानकारी छ कि छैन काकालाई चाहिँ?
त्यो त्यति मलाई थाहा भएन। म पनि धेरै जसो है अब बाहिर बसेर चाहिँ अब समय बिताइयो, केही चासोमा अब त्यति वास्ता भएन मलाई।
उम्। भनेपछि जे होस् पछि समय कालान्तरमा बाँसपानी हुँदै छिप्रुङमा चाहिँ बाजे, मेरो बाजे तपाईँको बुवा छिप्रुङमा बसोबास गर्नुभयो। बाजेहरू फेरि कति भए थाहा छैन है। बाजे यो जुङ्गबहादुर बाजे भयो हुनुहुन्थ्यो, एकै भए है।
उहाँ एकै बाजे
अब बाजेको त मसँग त फोटोहरू पनि छैन। बोजू त झन् बुवा 13 वर्षको हुँदै, अब तपाईँ त झन् सानो हुँदै झन् त्योभन्दा कम हुँदा बित्नुभयो अरे बोजू त। भने जेठी बोजू चाहिँ मैले तरहारमा भेटेको थिएँ 2070 सालमा, अहिले त उहाँ त हुनुहुन्न जेठी चाहिँ।
म 10 वर्ष ए व्यक्ति
कान्छी बोजू पनि अब देखिएन। जे होस् अब पहिला अब फोटो खिच्ने चलन पनि थिएन, महँगो थियो होइन क्यामेराहरू। त्यस्तो बाजे बोजूको फोटोहरू समेत पनि छैन होला सायद तपाईँहरूसँग पनि छैन है, त्यो खिच्ने चलनै थिएन लगभग।
थियो त, त्यो हामीले बस्दै गरेन कि पछि भएर कोही कहाँ गइन्छ के हुन्छ मरिन्छ को अघि पछि होइन, त्यो वास्तै भएन हामी त होइन।
थियो, दुर्लभै भइसक्यो। हो हो अँ
त्यहाँदेखि अब पक्का पनि मर्न जानु मरिन्छ नै भनेर चाहिँ एउटा इतिहासको लागि एउटा फोटोहरू होइन खिचिराखेर राख्यो भने त अहिले चिन यसो फोटो त पाइन्थ्यो, कोही कोही न फोटो हेर्न पाइयो न प्रत्यक्ष भेट्नु भयो पाइयो होइन।
हो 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 अँ अँ हो लगभग हेर्नु न, त्यही हुँदो रहेछ कि अब। हो, जस्तो हाम्रो पनि पारिवारिक फोटो जम्मा एउटा मात्रै छ, अथवा एउटै समयमा चाहिँ हामीले खिचेछौँ। जुन 76 सालमा म पनि बाहिर थिएँ, छुट्टीमा आएको बेला हामीले एउटा पारिवारिक फोटो खिचेको थियौँ क्या, जसमा चाहिँ हामी 3 भाइ छोरा होइन, 3 छोरी, ज्वाइँ अनि भान्जाहरू समेत पनि समेटिएको छ क्या त्यहाँनिर चाहिँ। त्यो एउटा हाम्रो पारिवारिक फोटो छ। त्योभन्दा अगाडिको फोटोहरू हामीसँग अथवा त्योभन्दा पछिको पारिवारिक फोटो हामीसँग लगभग छैन, सबै परेर एकै ठाउँ भएको छ खाटाखुट्टा। अहिले त अब मोबाइल क्यामेरा प्रशस्त भएकोले गर्दाखेरि फोटो त खिचिराखिन्छ, तर अब प्रिन्ट गरेर निकालेर राख्ने चाहिँ अलिक कमै छ। त्यो पनि जे होस् त्यो सम्झनाको लागि हरेक हाम्रो परिवारको एक व्यक्तिको एक फोटोहरू चाहिँ हामीले प्राय सबैले राख्नुपर्ने रहेछ कि जस्तो लाग्छ कि होइन।
हो
अब जस्तो हजुरबुवालाई मैले पहाडमा हुँदा सुम्देमा हुँदाखेरि सानो थिएँ, अब म 8-9 वर्षको पनि थिएँ कि थिइनँ होइन, आउनु त भएको थियो, लट्ठी टेक्दै आउनु भएको थियो, तर कस्तो हुनुहुन्थ्यो भने थाहै छैन क्या होइन, त सम्झिनै सकिँदैन। अनि अब बाजे त यता झापामा हुँदा कि कहाँ हुँदा बित्नु भएको नि त होइन।
म चाहिँ यो यहाँ के अरे
म चाहिँ मलेसियामा थिएँ त्यति बेला,
यो ठाउँको नाम के हो?
यता झापै थिएँ, झापै अनि
झापै।
म चाहिँ साथीहरू उता हिँड्दैछ, म चाहिँ जानु पऱ्यो, तपाईँ
जानुहुँदैछ हुन्छ ल, हाम्रो त हुन्छ।
ए हजुर हुन्छ, ड्युटी हेर्नु अब।
ल
गाडीमा हर्न बजाएको बजाएको रहेछ।
ए ल ल ल ल ठिक छ।
ए हुन्छ।
ल त्यति हो भनेपछि अब बाँकी होइन छिप्रुङ पनि अब हामीले लगभग अहिले बसोबास नगर्नुको धेरै भयो। म त झनै अब छिप्रुङ अब काका र घर एकपटक आएको होला 66 67 सालतिर होला लगभग, त्यति मलाई याद छ एकपटक क्रिसमसको टाइममा। अनि त्यो बाहेक अब त्यति धेरै जानकारी छैन। दाजुभाइहरू कता कता पनि जे होस् अब मधेसै धेरै जस्तो मधेस झरिएछ होइन, जसमध्येबाट अब पहाडमा अब त्यति साह्रो हुनुहुन्न खासै, माखम्लातिर अलिअलि हुनुहुन्छ होला।
हुनुहुन्न हुनुहुन्न। अब हाम्रो मामतिर हुनुहुन्छ।
हालको चाहिँ नि अब त्यो अब हामीले माखम्ला भन्दाखेरि अहिले अब हामीले जानकारी पनि दिनु पऱ्यो कि अब पहिला हाम्रो फेदी गाविस म बस्ने चाहिँ होइन, हामी हुर्किएको जन्मिएको चाहिँ अब तपाईँहरू बाँसपानी गाविस, बाँसपानी 8 पर्थ्यो होला सायद छिप्रुङहरू।
हजुर
अहिले त अब तपाईँहरूको वार्ड नम्बर 3 पऱ्यो, के अरे के भन्छ केप्लासगढी वार्ड नम्बर 3 पर्छ तपाईँहरूको, हाम्रो 1 पर्छ अहिले, खाताम्चाहरू 2 पऱ्यो। गर्दाखेरि हाम्रो पुर्ख्यौली थलो जहाँसम्म हाम्रो 4जना बाजेहरू हुनुहुन्थ्यो उहाँ त्यो स्थान चाहिँ अब बाँसपानी साबिक बाँसपानी 8, हाल चाहिँ केप्लासगढी 3 पर्छ। भनेपछि इतिहासहरू जे होस् 100 वर्षभित्र धेरै कुरा परिवर्तन हुँदो रहेछ नि काका, त्यस्तै लाग्छ होइन, कहाँ कहाँ बिर्सिँदो रहेछ क्या, कहाँ कहाँ 100 वर्षभित्र त कहाँ पुगिँदो कहाँ पुगिँदो रहेछ नि त होइन, त्यस्तै लागेको थियो क्या है।
ए धेरै परिवर्तन छ नि, कहाँ बिर्छ त हो नि।
मान्छे नै त भइँदैन।
मान्छे हुँदैन एक त भएको मान्छे पनि होइन कहाँबाट कहाँ पुगिन्छ कहाँबाट कहाँ पुगिँदो रहेछ कि के हो त्यो भेटै हुँदैन है, त्यस्तो हुँदो रहेछ।
भेट्दै हुँदैन, कहाँ हुँदैन नि, कहाँ त्यो घरको मान्छे नै अब
भनेपछि यहाँबाट हामीले के पनि कुरा बुझ्नु पऱ्यो भने अब एउटा सटायर चाहिँ हानिहाल्नु पऱ्यो, हिन्दू धर्म भने त करोडौँ वर्ष पुरानो हो भन्नेहरूलाई यो क्यालकुलेसन कसरी गरिराख्नु भएको छ थाहा छैन।
दिनु सुन्नु
नेपालको सम्बत नै इन्डियाबाट आएदेखि 2082 चल्दैछ अहिले। अब यो क्रिस्चियन धर्म त हिजो अस्ति 2025 वर्ष हुँदैछ भर्खर भन्छन् होइन, भनेपछि 2025को इतिहास त धेरै ठुलो हो, यहाँ 100 वर्षको इतिहासै त छैन, मान्छेले हराइसक्यो हो कि होइन। अहिले तपाईँको चाहिँ अब हामी एकछिन फेरि साम्पाङ भाषालाई पनि जोड्छौँ, यहाँ भाषाहरू अब तपाईँको चाहिँ नि हामी यहाँ चाहिँ नि झटारो हान्नेवाला छौँ, किनभने कोही मान्छे क्रिस्चियन भएर भाषा संस्कृति बिर्स्यो कि क्रिस्चियन नभए पनि बिर्सिसक्यो भन्ने कुराहरू यहाँ आउँछ क्या, हो कि होइन? त्यो कुराहरू हामी जोड्छौँ। अब यहाँ दिनेश दाइले पनि पक्कै हेर्दै हुनुहुन्छ कहाँ चाहिँ होइन, अब कता कता हुनुहुन्छ। अब म जुङ्गाबहादुर राईको नाति, लीला सरको छोरा, हाम्रो पुर्खौली थलो बाँसपानी 8 साबिकको चाहिँ हाल चाहिँ अब अहिले चाहिँ केप्लासगढी वार्ड नम्बर 3 पर्छ खोटाङमा, र हाल चाहिँ मोरङको लेटाङ 5मा म बसोबास गरिरहेको छु। काकाहरू धरानमा बस्नुहुन्छ, अरू आफन्तहरू तरहरा जो सुनसरी जिल्ला झापा मोरङमा बढी हुनुहुन्छ, काठमाडौँ लगायतका विभिन्न उदयपुर कतिजना अब छरपष्टै भएर बस्नु भएको छ। भन्दाखेरि इतिहास चाहिँ तपाईँको चाहिँ नि के कति पुरानो भन्दा पनि अब इतिहासलाई हामीले कति जोगाएर राखेका छौँ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण हुँदो रहेछ। अब हामी यो कुरालाई लगभग यति नै राखेर अलिकति हामी चाहिँ अब ऊ चाहिँ तोमिया हो साम्पाङ भनेर होइन काका, तोमियामा हाम्रो कुनै त्यो भित्र पाछा चाहिँ तोमिया हो होला होइन, पाछा तोमी हो हाम्रो। अर्को त्यो ऊ पनि हुँदो रहेछ नि, के भन्छ सम्य कि के भन्दो रहेछ नि, तोमियाभित्र पनि अर्को हाम्रो कुनै छ कि छैन त्यस्तो हुँदो रहेछ नि त होइन। अब जस्तो दुमीभित्र पनि अरू फरक दुमीहरू हुँदो रहेछ, जस्तो साम्पाङभित्र अब यो ऊ त भइ नै गयो, हामी तोमियो साम्पाङ त भइयो, त्यसमा पनि अब कसैले राणा हो तोमियो राणा साम्पाङ पनि भन्छ होइन। अब त्यस्तो चाहिँ हाम्रो ठ्याक्कै मलाई पनि के भन्छ थाहा छैन होइन, तर जे होस् अब
भालु सम्पन्न हजुर त्यस्तो के के भन्छ
भालु साम्पाङ हुन्छ, थुलुङ साम्पाङहरू पनि अब त्यस्तै त्यस्तै होइन, कुलुङहरू अब फाल्टै हुँदो रहेछ। त्यो हुँदाखेरि जे भए पनि हामी साम्पाङ त एउटा उनी हो नि त, साम्पाङ भनेपछि एउटा पहिचान भइहाल्यो, तर त्यसभित्र पनि पाछा चाहिँ हुँदो रहेछ, त्यो हामी तोमी हो भन्छ। तोमीभित्र पनि अब अर्को छ भने चाहिँ अब त्यो चाहिँ थाहा भएन होइन। ल अब भनेपछि अब हामी यो कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छौँ। अब काकासँगको यो लामो समयपछिको भेटमा अब हामीले केही कुरा जोड्यौँ। तपाईँहरू कहाँबाट होइन अब के साइनो पर्नुभयो कमेन्ट गर्नु होला, पक्कै पनि आफन्तहरू धेरैजना पर्नुहुन्छ अनि बताउनु होला है त। यति भनेर चाहिँ हामी यो कुरा टुङ्ग्याउँछौँ। हामी एकछिन फेरि साम्पाङ टपिकमा जोडिन्छौँ। हस् त, धन्यवाद काकालाई पनि सहयोग गरिदिनु भएको लागि।
धेरै धन्यवाद।